कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्रै भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्रै उठाउँदैनौँ, सम्भावित समाधानहरू पनि बताउँछौँ। नेपाली क्रिकेट टिमका लागि यो साता स्मरणीय रह्यो। सरकारी उपेक्षा, माउ संस्थाविहीन खेलाडी, तर कडा मेहनत अनि निरन्तरको लगावले नेपाली क्रिकेटलाई विश्वसामु चिनाउन सफल भए खेलाडी। एक दिवसीय मान्यता पाएपछिको नेपालले दोस्रो सिरिजका लागि युएई गएको थियो। युएईमा रहँदा नेपालले 3 एक दिवसीय र 3 ट्वेन्टी-ट्वेन्टी सिरिज खेल्यो। समान स्तरका नेपाल र युएई बीचको यो सिरिजमा कसको पल्ला भारी होला भनेर आकलन गर्न सक्ने अवस्था थिएन। नेपाल र युएईको इतिहास हेर्दा युएई नेपालभन्दा केही बलियो देखिए पनि हरेक खेलमा नेपाल उच्च मनोबलका साथ मैदान उत्रिने गरेको छ। यसैको फलस्वरूप पहिलो खेल हारेर पनि नेपालले एक दिवसीय र ट्वेन्टी-ट्वेन्टी दुवै सिरिजमा उत्कृष्ट पुनरागमन गर्दै युएई भ्रमणलाई फलदायी बनाउन सफल भयो। आजको स्पोर्ट्स विक यसै विषयमा केन्द्रित रहेको छ। साथमा देश र देशबाहिर भएका खेल अपडेट तथा साताको एक चर्चित व्यक्तिसँगको कुराकानी पनि हामीसँग रहेको छ। कार्यक्रम स्पोर्ट्स विकको सुरु गरौँ यो साता नेपालमा भएका खेलकुद गतिविधिबाट।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका प्रतिनिधिले त्रिवी क्रिकेट मैदान किर्तिपुरको निरीक्षण गरेका छन्। किर्तिपुर मैदान एक दिवसीय सिरिज खेलाउन योग्य भए नभएको अवलोकन गर्न आइसिसीका प्रतिनिधि एटकिन्सन नेपाल आएका थिए। उनले मंगलबार बिहान त्रिवी क्रिकेट मैदान पुगेर पिच, आउटफिल्ड लगायतको अवलोकन गरेका छन्। त्रिवी क्रिकेट मैदान छिट्टै तयार हुने अवस्था भएमा सन् 2019को मध्यतिरै पनि नेपालमा सिरिज हुन सक्ने बताइएको छ। टी20 क्रिकेटको वरीयतामा नेपालले 4वटा देशलाई पछि पारेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सोमबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 14औं स्थानमा छ। नेपालले टी20 वरीयतामा आयरल्यान्ड, ओमन, हङकङ र युएईलाई पछि पारेको छ। नेपालले युएई विरुद्धको टी20 र एक दिवसीय सिरिज जितेको थियो। त्यही नतिजाका आधारमा 4 टिमलाई पछि पार्न सफल नेपालले टी20 वरीयतामा 43 रेटिङ पाएको छ। एक दिवसीयमा भने नेपाल 15औं स्थानमा यथावत छ। 14औं स्थानमा रहेको युएईसँग समान 15 रेटिङ भए पनि पोइन्टका आधारमा नेपाल पछि परेको हो। टी20को शीर्ष स्थानमा पाकिस्तान र एक दिवसीयको शीर्ष स्थानमा भारत छ। धनगढी प्रिमियर लिग डिपिएलको तेस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगिता माघ 26 गतेदेखि धनगढीको फाप्ला क्रिकेट मैदानमा हुनेछ। शनिबार सार्वजनिक भएको तालिका अनुसार उद्घाटन खेल सोमपाल कामीको कप्तानीमा रहेको धनगढी स्टार र करण केसीको कप्तानीमा रहेको विराटनगर किङ्सले खेल्नेछन्। सबै टिमले एक अर्कासँग फागुन 6 गतेसम्म प्रतिस्पर्धा गर्नेछन्, जसबाट शीर्ष 4 टोली प्ले अफमा पुग्नेछन्। तालिकाको शीर्ष 2 टोली फाइनल प्रवेशको लागि फागुन 7 गते भिड्नेछन्। पराजित टोलीले अर्को क्वालिफायर खेल खेल्न पाउनेछ। तेस्रो र चौथो स्थानका टोली फागुन 8 गते एलिमिनेटर खेल्नेछन्। एलिमिनेटरको विजेता टोलीले फागुन 9मा पहिलो क्वालिफायरमा पराजित टिमसँग फाइनलमा स्थान बनाउन प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल भने फागुन 11 गते हुनेछ। भारतमा हुने अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपालले पहिलो खेल म्यानमारसँग खेल्ने भएको छ। भारतीय फुटबल महासंघले शुक्रबार सार्वजनिक गरेको खेल तालिका अनुसार 26 गते उद्घाटन खेलमा इरान र भारत भिड्नेछन्। त्यसै दिन नेपाल र म्यानमारको खेल पनि हुनेछ। सुरुमा नेपाल, भारत, श्रीलङ्का र म्यानमार सहभागी हुने भए पनि अन्तिममा श्रीलङ्का सहभागी भएको छैन। श्रीलङ्काको ठाउँमा इरानलाई सहभागी गराइएको छ। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली महिला टोलीले दोस्रो खेल 28 गते भारतसँग खेल्नेछ। समूह चरणको अन्तिम खेल फागुन 1 गते इरानसँग खेल्नेछ। राउन्ड रोबिन लिग अनुसार प्रतियोगिताको शीर्ष 2 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। विराटनगरमा हुन लागेको साफ च्याम्पियनसिपको तयारीका लागि नेपाली महिला टिम झापामा रहेको छ। उतैबाट मंगलबार प्रतियोगिताका लागि भारत जानेछ।
धुर्मु सुन्तली फाउन्डेसनद्वारा चितवनको भरतपुरमा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्थलगत डिपिआर निर्माण कार्य सुरु गरिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयको 20 बिघा 6 कट्ठा जमिनमा निर्माण हुने रङ्गशालाको काम सुरु भएको फाउन्डेसनले जनाएको छ। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले डिपिआर निर्माण सकेर जग खनेको 2 वर्षभित्र निर्माण कार्य पूरा हुने बताउनुभयो।
क्रिकेटमा ऐतिहासिक जित हात पारेको नेपाली क्रिकेट टिमको विमानस्थलमा भव्य स्वागत भएको छ। रातो कार्पेट ओछ्याएर गरिएको स्वागत समारोहमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमेल्सिना, खेलकुद मन्त्री जगत विश्वकर्मा, राखेप सदस्य सचिव केशव विष्ट तथा उपाध्यक्ष पीताम्बर तिम्सिना सहभागी थिए। हेरौँ यो रिपोर्ट।
रातो कार्पेट बिछ्याएर नेपाली क्रिकेट टोलीलाई भव्य स्वागत गर्दा विमानस्थलमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, खेलकुद मन्त्री जगत विश्वकर्मा, राखेप सदस्य सचिव केशव विष्ट तथा उपाध्यक्ष पीताम्बर तिम्सिना सहभागी थिए। एक दिवसीय मान्यता पाएपछिको ऐतिहासिक जितको खुसियाली साट्न सयौंको संख्यामा क्रिकेट समर्थक विमानस्थल पुगेका थिए।
एक दिवसीय र टी20 सिरिज जितेर नेपाल फर्किएको क्रिकेट टिमलाई स्वागत गर्न विमानस्थलमा उपस्थित भएका समर्थकको भिड हेर्न लायक थियो।
कतिबेला नेपाली क्रिकेट र खेलाडीको गुणगान गाउने समर्थक कतिबेला भने नेपाली क्रिकेटको दुरावस्थाप्रति पनि चिन्तित देखिन्थे। क्रिकेटको माउ संस्था क्यान निलम्बनमा रहेको समयमा नेपाली क्रिकेटले पाएको सफलतामा समर्थकको खुसियाली थामी नसक्नु थियो। नेपाली क्रिकेटमा खासै चासो नदेखाउने राखेप र क्रिकेट समाधानमा उदेक देखिएको सरकारका मन्त्री नै क्रिकेट टोलीको स्वागतमा विमानस्थल पुग्नुले क्रिकेटले आफ्नो गति यही गतिमा नै बढाउला कि भन्ने आश पलाएको छ।
टुँडी खेलमा खेलेर क्रिकेट सिरिज जितियो, धुर्मु सुन्तली हाई हाई, खेलकुद मन्त्री बाई बाई। यो कसैका विरुद्ध नाराबाजीमा उत्रँदा सुनिएको नारा होइन। विमानस्थलमा नेपालको क्रिकेट टिमलाई स्वागत गर्न पुगेका समर्थकले लगाएको नारा हो। युएईसँगको एक दिवसीय र 2020 क्रिकेट श्रृङ्खला जितेको नेपाली क्रिकेट टोली सोमबार नेपाल आइपुग्यो। टोलीलाई स्वागत गर्न पुगेका थिए राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल्सिना र खेलकुद मन्त्री जगत विश्वकर्मा। अध्यक्ष तिमेल्सिना र जगत विश्वकर्माले सोचेका थिए होलान् क्रिकेट सिरिज जितेर आएको नेपाली टोलीलाई स्वागत गर्न जाँदा विमानस्थल बाहिर बसेका समर्थकको पनि हाई हाई पाइएला। तर भइदियो उल्टो। क्रिकेट टिमको हाई हाई गरेका समर्थक मन्त्री देख्न साथ विरोधको नारा घन्काउन थाले। यो मात्र होइन, नेपाली क्रिकेटको दुरावस्थाबाट क्रिकेट टिमका प्रशिक्षक जगत टमटा पनि सन्तुष्ट देखिएनन्। क्रिकेट टिम विमानस्थलमा ओर्लिएपछि खेलाडी तथा समर्थकले दिएको प्रतिक्रियाको आधारमा तयार पारिएको यो रिपोर्ट।
नेपालमा क्रिकेट खेल समर्थक अनि सरकारी निकाय ठ्याक्कै उल्टो अवस्थामा छन्। एकातिर खेलाडी र समर्थक रहँदा सरकार अर्कोतिर रहेको देखिन्छ। सरकारले खेलकुद प्रवर्धनमा देखाएको उदासीनता अनि क्रिकेट खेलाडीको सफलता। पछिल्लो वर्ष नेपाली खेल क्षेत्रमा देखिएका घटनाक्रम यिनै हुन्। माउ संस्था छैन, खेल्न योग्य क्रिकेट मैदान छैन, त्यति मात्र होइन, विगत 2 वर्षदेखि क्रिकेट खेलाडीको पारिश्रमिक पनि छैन। केवल छ त एकपछि अर्को सफलता। यो नेपाली क्रिकेटको यात्रा हो।
हामीले राम्रो खेलेको छ, not bad, तर अरू हामीले सुधार गर्नुपर्छ होइन। एज अ तिनवटा डिपार्टमेन्टको स्पेसली ब्याटिङमा म भन्छु, फेरि पनि हामीले जितेर आएको छौँ, एज अ खुसी छौँ, सबै कुराहरू भएर छ। तर आगामी दिनमा टी20को लागि च्यालेन्ज छ हामीलाई। अब टी20लाई हामीले कसरी लिएर जाने भन्ने कुरा प्रिपरेसन वाइज त्यो भेरी इम्पोर्टेन्ट छ।
खेलाडी खेलेका मात्र छैनन्, खेल जितेका छन् अनि विश्वलाई चकित पार्ने गरी विश्व रेकर्ड पनि राखेका छन्।
एकदम राम्रो भयो, किनभने हामीले दुइटै सिरिज जित्यौँ। पुरै टिम एफर्ट राम्रो थियो पुरै हाम्रो टिमको। So very happy with the team performance. एकदम खुसी लाग्छ त्यो रेकर्ड बनाएर र भेरी ह्याप्पी, त्यही हो, अरू त केही छैन। त्यस्तो हुनाले अब नाम सुने अब सचिन तेन्दुलकर त्यो ग्रेट ग्रेट क्रिकेटरको रेकर्ड तोड्नमा एकदम खुसी नै लाग्यो त्यो।
एक दिवसीय सिरिजमा नेपाली खेलाडी रोहितले विश्व क्रिकेटमा महान खेलाडी सचिन तेन्दुलकर र शहीद अफ्रिदीको रेकर्ड ब्रेक गर्दा डेब्यू सिरिजमा सन्दीप जोराले पनि 2020 क्रिकेटमा अर्को रेकर्ड राखे।
लास्टमा थाहा पाएको थिएँ होइन, पछि म्याच आएपछि पछि भने थाहा पाएको थिएँ होइन।
त्योभन्दा नै त्यो दिन म्याच हार्यो होइन, म्याच टिमलाई जिताउन सकेन, त्यहाँनिर दुःख लाग्यो, खुसी चाहिँ थिएँ।
देशमा थामी नसक्नु क्रिकेट समर्थक हुँदा पनि खेल्ने ठाउँ र सिरिज आयोजना गर्ने आधिकारिक संस्था नहुँदा क्रिकेट खेल नेपालमा हुन नसकेको देख्दा समर्थकको आक्रोश थामी नसक्नु थियो।
नेपाली खेल क्षेत्रको सबैभन्दा ठूलो संस्था हो राष्ट्रिय खेलकुद परिषद राखेप। नेपालमा हुने हरेक खेल प्रतियोगिता तथा हर कुराको जिम्मेवार निकाय राखेप नै हो। तर राखेपले नेपाली खेल क्षेत्रको प्रवर्धनमा भन्दा कुर्सी मोहमा रुचि देखाउँदा नेपाली खेलकुदको विकास हुन सकेको छैन। नेपाली खेलकुदका विभिन्न पाटोमा रहेर राखेप उपाध्यक्ष पीताम्बर तिम्सिनासँग गरिएको कुराकानी अबको क्रममा। कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नेपालमा पछिल्लो समय निकै लोकप्रिय बन्दै गइरहेको खेल क्रिकेट हो, जहाँ चाहिँ क्रिकेटको माउ संस्था क्यान आइसिसीको निलम्बनमा परेको छ। क्यानभित्रको विवादले गर्दा आइसिसीले उसलाई निलम्बन गर्यो। यसको फुकुवाको विषयमा तपाईँहरूसँग केही जानकारी छ?
आइरहेको छ। दुईचोटि हामी बस्यौँ। आइसिसीको टोली अस्ति आउनुभएको थियो, उहाँहरूसँग बस्यौँ। आइसिसीको टोली निलम्बन फुकुवा गर्न लालायत छ, तर हामी कहाँ जुन क्रिकेटको लिडरसिप गर्छु भन्नेहरूले यसलाई फुकुवा गर्नबाट बन्देज गर्दै हुनुहुन्छ। हामी उहाँहरूलाई चिनिराखेका छौँ। यो निकट समयमा हामी क्रिकेटको यो टोलीलाई पनि राउन्ड टेबलमा हामी बोलाउँछौँ, छलफल गर्छौँ। यदि त्यो छलफलबाट निष्कर्ष निस्किँदैन भने हामी भएका मुद्दामा हामीलाई खारेजीको अभियानमा गएर नयाँ खालको निर्माण गर्ने अभियानमा जान्छौँ। जुन विधान पारित गर्ने अभियानमा उहाँहरू लाग्नु भएको छ आइसिसी, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। त्यो विधानको अनुरूप नेपालको आइसिसी चल्छ।
यो तपाईँहरू जानकार हुनुहुन्छ, नेपाली खेलकुद क्षेत्रलाई प्रवर्धनको लागि रोक्ने तत्त्वहरूप्रति पनि तपाईँहरू जानकार हुनुहुन्छ, तर तपाईँहरूले एक्सन लिएको त देखिएन नि अहिलेसम्म। राखेपले यो सङ्घलाई चाहिँ विघटन गर्यो भन्ने त अहिलेसम्म त्यस्तो आएको छैन।
विघटन कानुनी प्रक्रियाले हुन्छ, कानुनी प्रक्रियाले हामी विघटन गर्छौँ, प्रक्रिया सुरु गरेका छौँ।
तर जटिल प्रक्रिया
जटिल छ, अलिकति जटिल के रहेछ भने मिज्यूहरू धेरै हुनुहुन्छ खेलकुदमा। मन्त्रीज्यूलाई पनि कन्भिन्स गरिदिने, कन्फ्युज गरिदिने, उपाध्यक्षलाई पनि कन्भिन्स गर्ने, कन्फ्युज गरिदिने, सदस्य सचिवलाई पनि कन्फ्युज गर्ने, कन्भिन्स गरिदिने, यो खालका मिज्यूहरूलाई हामीले चिनिसकेका छौँ। अब त्यो कन्फ्युजबाट इभन म चाहिँ भन्नुहुन्छ भने र मैले जिम्मेवारी पाएको कुरामा म कन्भिन्स हुन्न, मलाई कसैलाई ल्याउनु पनि छैन। म खेलकुदभित्र आजीवन समर्पण गर्नुभएका अनुभवी र इमान्दार मान्छेको खोजीमा छु। जुन मिज्यूहरू हिजो कुन झोला बोकेर आउनुहुन्थ्यो, कसरी सङ्घ चलाउनुहुन्छ, कति विवाद गर्नुहुन्छ भन्ने कुराको मैले राम्रै ढङ्गले चिनेको छु। मलाई पनि अहिले नै पनि भन्दाखेरि जुन जिम्मेवारी ल्याएको छु निकै दबाब डाल्दै हुन्छ, तर म डराउँदिनँ, दबाबसँग म लड्छु र क्षमता योग्यता भएका खेलकुद कर्मीहरूको लिडरसिपको खोजीमा छु। म त्यो खोजी अभियानमा लान्छु।
यो पछिल्लो समय चाहिँ नेपाल चाहिँ सबैभन्दा राम्रो खेल्ने भनेको कराते बक्सिङमा चाहिँ सार्क स्तरीयमा नै नेपाल उत्कृष्ट मानिन्थ्यो, तर पछिल्लो समय चाहिँ यो कराते बक्सिङबाट चाहिँ नेपालले सोचे जति रिजल्ट ल्याउन सकिरहेको छैन। यसको प्रबन्धनमा पनि त राष्ट्रिय खेलकुद परिषदले कुनै योजनाहरू बनाएको छ होला?
अब हामी कहाँ हिस्ट्री हेर्ने भने, इतिहास खेलकुद हेर्ने भने मेडल ओरिएन्टेड गेमहरू, इन्डिभिजुअल गेम हुन्, मार्सल आर्टका गेमहरू। ताइक्वान्डो ओलम्पिकमा शुद्ध हाम्रो अप्रोच पुगेर मेडलमा चाहिँ एक्सेस भएको खेल हो। आज दुईवटा तिनवटा ताइक्वान्डो बनाउने कामले गर्दाखेरि ती खेलाडीको मनोविज्ञान के भयो त? यसचोटिको एसियन गेममा देखियो, साफ गेममा देखिसकियो, गुवाहाटीको गेम पनि देखियो, जाकार्ताको गेम पनि हामीले देखिसक्यौँ। करातेको पनि त्यही स्थिति छ। ट्रेनिङ गरायो गरायो गरायो, ट्रेनिङ गर्ने बेलामा खेलाडी जाँदाखेरि कुन चाहिँ लबिङ र कुनको दौराको फेर समाउने कन्फ्युज भइरहेछ खेलाडीहरू। सबै मार्सल आर्टका खेलहरू 17वटा खेल सङ्घहरू विवादित अवस्थामा छन्। अनि त्यो विवादको भुमरीमा हुँदा खेलाडीको मनोविज्ञान के होला त? कुनै पनि खेलाडीको अनुहारमा मैले चार्मिङ र हाँसो देखेको छुइनँ। जहाँ खेलाडीकोमा पुग्छु तिलपिल छेउका डिल डिलमा आँसु बनाएर खेलाडीले खेलिरहेका छन्। यो हृदय विदारक घटना हो। सबैलाई मार्मिक बनाउनुपर्छ। जो ठेकेदार बनेर सङ्घ चलाउनुहुन्छ उहाँहरूले बुझ्नु जरुरी छ, ती खेलाडीको आँसु तपाईँहरूलाई लाग्न सक्छ। आगामी दिनमा तपाईँहरू खबरदार, त्यहाँबाट बाहिर निस्किनुहोस्। मैले भनेको छु, त्यो अभियानमा लागेको हुनाले अब मार्सल आर्टका खेलहरूलाई पनि हामी मिलाउने तौरमा चाहिँ लागेका छौँ।
तर यो खेल प्रबन्धनमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि चासो नदिएको भनेर स्वयं खेलाडीले नै
नदिएकै हो, नदिएकै हो। 3 वर्ष, 4 वर्ष, 7 वर्ष, 11 वर्षसम्म दुईवटा सङ्घ रहन सक्छन्।
त्यसको विघटन गर्ने अधिकार त राष्ट्रिय खेलकुद परिषदलाई छ नि त।
छ, राष्ट्रिय खेलकुद परिषदलाई छ, हाम्रो आयोगले सिफारिस गर्छ, विघटन गरेर अगाडि बढेपछि अब एक कराते, एक ताइक्वान्डो, एक बक्सिङ, एक जिम्नास्टिक, एक उसु, एक कबड्डी, एक खालको चाहिँ कुस्ती, यी सङ्घहरू विवादित अवस्थामा छन्। यिनीहरूलाई हामी एक बनाउँछौँ।
जुन इन्डिभिजुअल गेम छ, साफ गेममा, एसियन गेममा, ओलम्पिक वाइल्ड कार्डबाट मेडल ल्याउने खेलहरू छन्, यिनीहरूलाई बन्देज गराइएको छ। अनि त्यहाँबाट पपुलारिटीको निम्ति अरू खेलको जन्म गराइएको छ। अरू खेलप्रति मेरो बेस होइन, अरू खेललाई पनि बढावा गर्नुपर्छ। हामी कहाँ 219वटा सङ्घ दर्ता छन्, ती 219वटा बढी पनि होलान्, मलाई त्यतातिर जान चाहन्न। तर खेलकुद गर्ने र खेलाडी जन्माउने थलो भनेको मार्सल आर्टका खेलहरू हुन्, जुन खेलाडीलाई र खेलकुदलाई हामीले बन्देज गर्ने काम गर्दैछौँ।
पछिल्लो समय यो सुगठनमा नेपालले जुन स्वर्ण जितेको छ, यसले चाहिँ नेपालमा धेरै चर्चा पाइरहेको छ। यसबारेमा राखेप जानकार छ?
छ। त्यसको विदाई महेश्वर महर्जनलाई विदाई मैले गरेको।
तर राखेपले त सहयोग गरेन रे नि त।
राष्ट्रिय खेलकुद हो गर्छ। राष्ट्रिय खेलकुद परिषदले भर्खरै 7 लाख रुपियाँको सिफारिस हामीले गरेका छौँ। हामीसँग कार्यविधि छ, विधान छ, ऐन छ, नियम छ, कानुनभित्र राखेर हामीले गरेका छौँ। जुन खेल अफिसियल खेल एसियन गेम, साफ गेम, ओलम्पिक गेममा मेडल ल्याउनको लागि हामीले एउटा कार्यविधि बनाएर पुरस्कृत गरेका छौँ। इन्डिभिजुअल तर्फबाट Asian game, SAF game, world game, world कपहरू खेल्ने खालको लागि अर्को खालको कार्यविधि छ। त्यसले गर्दा महेश्वर महर्जनले जुन एउटा उच्च स्थान हासिल गरेको छ, यसमा राखेप जानकार छ।
मोफसलकै सर्वाधिक पुरानो गोल्ड कप तिलोत्तमा गोल्ड कप आउँदो फागुन 2 गतेदेखि बुटवलमा सुरु हुने भएको छ। तत्कालीन बुटवल नगर पञ्चायतले 2031 सालमा स्थापना गरेको तिलोत्तमा गोल्ड कपको यो 21औं संस्करण हो।
तिलोत्तमा गोल्ड कप मोफसलकै सबैभन्दा पुरानो गोल्ड कप हो। यो प्रतियोगिता तत्कालीन बुटवल नगर पञ्चायतले 2031 सालमा स्थापना गरी 2033 सालदेखि सुरु गरेको थियो। बुटवल उपमहानगरपालिकाको संरक्षकत्वमा रहेको यो प्रतियोगिता विगत 19 वर्षदेखि जिल्ला फुटबल सङ्घले सञ्चालन गर्दै आएको छ। पछिल्ला केही वर्ष यता निरन्तर हुँदै आएको छ। 21औं संस्करणमा 3 विभागीय टिमसहित विभिन्न ए डिभिजनका क्लबहरूको समेत सहभागिता रहनेछ।
यस प्रतियोगितामा राष्ट्रिय स्तरको क्लब, छिमेकी देशका क्लब भाग लिन आउने हामीले जानकारी प्राप्त भएको छ। यस प्रतियोगिताले बुद्ध जन्मभूमि लुम्बिनी, जितगढी किल्ला, तिलोत्तमा नदीको वारिपारी रहेको बुटवलको पहिचान गराउनेछ भने यस क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी जन्माउनेछ र यस क्षेत्रमा फुटबलको सिजन सुरु भएको जानकारी गराउनेछ।
फागुन 2 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा दर्शकको सहजताका लागि 4000 क्षमताको अस्थायी प्याराफिट निर्माण सुरु गरिएको छ। 21औं संस्करणमा तिलोत्तमा गोल्ड कपको विजेताले 8,80,000 रुपैयाँ नगदसहित कप पाउनेछन् भने उपविजेताले 5,50,000 रुपैयाँ पाउनेछन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले मोटरसाइकल उपहार पाउनेछन् भने विधागत उत्कृष्ट खेलाडी तथा प्रशिक्षक र रेफ्रीले 25-25 हजार नगदबाट सम्मानित हुनेछन्।
खेलकुद क्षेत्रका विज्ञहरू समेतको समितिले सिफारिस गरेको आधारमा अब बुटवल उपमहानगरपालिकाले खेलकुदलाई टोलदेखि लिएर वडा स्तरदेखि लिएर तलका प्रतिभाहरू, खेल प्रतिभाहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने र माथि उठाउने सम्पूर्ण जिम्मेवारी भयो। एउटा दुईटा प्रतियोगिताको जिम्मा लिएर भएन।
तिलोत्तमा गोल्ड कपको 20औं संस्करणको उपाधि 3 स्टार क्लब काठमाडौँले जितेको थियो। 2034 र 2053 सालमा भारतीय फुटबल क्लबले जितेको थियो। 2033 सालमा भएको पहिलो खेलमा सिद्धार्थ खेलकुद परिषद रूपन्देहीले विजय प्राप्त गरेको थियो भने दोस्रोमा बम्बई फर्टिलाइजर मुम्बई, तेस्रो, नवौं, दशौं र तेह्रौंमा महेन्द्र पुलिस क्लब, चौथौ, पाँचौं र छैठौंमा कालिका स्पोर्टिङ क्लब, सातौं जनकपुर चुरोट कारखाना विजय भएका थिए। त्यसै आठौंमा आरएनएसी, 11औं महेन्द्र एन्ड महेन्द्र मुम्बई, 12औं र 16औंमा त्रिभुवन आर्मी क्लब, 14औं र 18औंमा रूपन्देही 11, 15औंमा फ्रेन्ड्स क्लब र 17औंमा जावलाखेल युथ क्लब र 19औंमा सीएमसी सङ्कटाले उपाधि जितेका थिए। प्रतियोगिता सम्पन्न गर्न 97 लाख खर्च अनुमान गरिएको छ।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले छिट्टै नेपाल क्रिकेट परिषद क्यानमाथि लगाएको निलम्बन फुकुवा गर्ने बताउनु भएको छ।
मंगलबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री विश्वकर्माले आइसिसीले दिएको रोडम्याप अनुसार क्यानको 5 सदस्यीय तदर्थ समिति गठन गरेर नयाँ नेतृत्वका लागि चुनावको तयारी भइरहेको दावी समेत गर्नुभयो। साधारण सभा तथा नयाँ नेतृत्व चयनको विषयलाई लिएर नेपाल क्रिकेट संघमा देखिएको क्यानको विवादले उग्र रूप लिएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2073 वैशाखमा क्यानलाई निलम्बन गरेको थियो। माउ संस्था नभएको अवस्थामा पनि नेपाली क्रिकेट टिमले महत्त्वपूर्ण सफलता हासिल गरेको भन्दै मन्त्री विश्वकर्माले क्रिकेट टिमका सबै सदस्यलाई जनही 5 लाख दिने घोषणा गर्नुभयो।
विजेता खेलाडीहरूलाई हिजो मात्रै सम्पन्न भएको मन्त्री परिषदको बैठकबाट हामीले प्रत्येक खेलाडीलाई रु 5 लाख नगद पुरस्कारका साथ उहाँहरूलाई सम्मान गर्ने सरकारले यो निर्णय पनि गरिसकेको जानकारी पनि म गर्न चाहन्छु।
खेलाडीलाई खेल्नका लागि मैदानको उचित व्यवस्थापनमा सरकार गम्भीर भएको भन्दै सरकारले खेल क्षेत्रको सुधारमा विशेष कार्यक्रम ल्याउने तयारी गरेको उहाँले जानकारी दिनुभयो।
उनीहरूको योगदानको साँचो सम्मान त्यति बेला हुनेछ जति बेला नेपाली खेलाडीहरूलाई खेल्नका लागि सबै हिसाबले उचित वातावरण निर्माण हुनेछ।
13औं सागका लागि पनि सरकारले रकम विनियोजन गरेको मन्त्री विश्वकर्माको भनाइ छ।
विशेष गरी खेलकुदका संरचनाहरू, खेलका भौतिक पूर्वाधारहरू, खेल संरचनाहरू निर्माण भएर हाम्रा नेपाली खेलाडीहरूले एउटा व्यवस्थित खेल मैदानहरूमा खेल्ने वातावरण जति बेला निर्माण हुनेछ, भविष्यको सुनिश्चितताको प्रत्याभूति गर्न सक्नेछन्, त्यति बेला हाम्रा खेलाडीहरूले एउटा खेल क्षेत्रमा आफू मर्यादित भएको त्यति बेला उनीहरूलाई महसुस हुनेछ।
13औं साग खेलकुद यही वर्ष नेपालमा हुँदैछ।
नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजका लागि यति नै। हामी सञ्चारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।